अरे यताबाट पो हो। ला कसम यो बाटो थाहा थिएन त यार, म त किन यता हाल्छ भन्छु। ल सुरु गरिदिइहालौँ है त। Hey people, this is Santosh. Welcome back our channel Sun and Moon. And new day and new vlog मा हजुरहरूलाई हृदयदेखि नै स्वागत छ। र आजको यस भिडियो पनि एकदम एक्सट्रिम अफरोड हुनेछ। मेरो अगाडि छ आज चाहिँ R15 र बाटो त रडिरहेछ त। ए साथीले कता लाँदैछौ मकै बारी बारी? आमामामा बाटो त कातिल रहेछ नि त। अच्छा यहाँ से लेफ्ट। यस गाइस, अब फाइनल्ली एक्सट्रिम होला जस्तो छ है। अरे खोला आयो त हौ खोला। ल त गाइस, यो डाँडामा ट्याक्क चढ्दाखेरि चाहिँ कस्तो आनन्द हुन्छ होला यार। वाउ, ओइ आमामामा दामी छ त, कडाइ होला जस्तो छ। ओ साथी, ल त गाइस, अहिले चाहिँ साथी डाँडामा कटी पुगिसक्यो, अब म जाँदैछु। राइट, यहाँ चाहिँ बाटो पहिला त खतरनाक थियो, अहिले चाहिँ राम्रो बनाए जस्तो छ। कस्तो उफ्रेको यार, अरे के हुन्छ यार आज, अटो खेला त यार। नर्मलै छ त यार बाटो त, कस्तो प्लित्तै चिप्लेर यार। ल त गाइस, साथी अगाडि गइसकेछ, बाटो निकै खराब छ, अब अगाडि बढ्नै पर्ने हुन्छ। मलाई पनि निकै साह्रो साह्रो होला जस्तो हुँदैछ त। यो अगाडि स्याट्टै देखिँदैन र प्लात प्लात लड्छ कि भन्ने। हात काम्दैछ त यार, आज के हो यार, आज अफरोड नहोला जस्तो छ त। डाँडीमा कुद्दैछ होइन त यार। ल बढौँ साथी बढौँ, ट्याक्क लगाएर। ए टेरिका, आज यार साह्रै अप्ठ्यारो लाग्दैछ त, के भयो यार? बाटो चाहिँ यत्तिकै हुनुपर्छ क्या कमसेकम। ग्यास दामी भ्यू यार। लैजाउँ साथी लैजाउँ। आमा फलाइ चाहिँ हल्का स्टे हानिदिने हो। आमामामा टेरिका जन्नत आइपुग्यो त यार, दुईपल्ट घुम्ने बित्तिकै टर्निङ मार्ने बित्तिकै। है दामी यार। डाँडा काँडा चाहिँ खतरनाक क्या, यस्तो बाटो चाहिँ साह्रो दामी लाग्छ मलाई। आमामामा भ्यू हेर्नु त गाइस, टेरिका। ओहो बाख्राहरू चर्दै रहेछ त्यहाँनिर। आमामामामा यहाँ रहेछ है एउटा अप्ठ्यारो बाटो। यहाँ चाहिँ अलिक अप्ठ्यारो रहेछ नि है। आइटेरिका। आमामामामा यहाँ चाहिँ निकै अप्ठ्यारो अप्ठ्यारो रहेछ, यस्तोमा अप्ठ्यारो हुन्छ यार।
टर्निङ पनि फेरि चिप्लिने बाटो पनि। आमामामा, यहाँ त खडी उकालो छ त यार, बाफ्रे। है फेरि आमामामा, है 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 है, यहाँनिर पनि अप्ठ्यारो अप्ठ्यारै छ है। कस्तो चिप्लो यार, यहाँ छिरो नि। ओ कस्तो झन्डै बाङ्गी गयो नि। ए अरे अरे अरे, होइन के हुन्छ आज मेरो, आँखा बगडेको जस्तो हुँदैछ त। ए टेरिका कडाइ भयो त हो, बाटो त कडाइ हो नि यार यतिको त टेट। अब यहाँदेखि माथि चाहिँ लगभग राम्रो छ कि भन्ने हामीलाई लागिरहेछ। यहाँ चाहिँ कडा कडाइ थियो यतिको। मोटा बाटो त रहेछ कि के हो, घरहरू आउनु सुरु भयो त। गइँदैछ गइँदैछ, बाङ्गो टेढो उकाली ओह्राली गर्दै कभी कभी यस्तो खच्याक्कै आउने बाटो पनि हुन्छ। सक्यो क्या हो बाटो? ए छ रहेछ त, जान्छ अझै जान्छ। ल त गाइस, यहाँनिर चाहिँ यस्तो दामीको भ्यू छ। ऊ त्यहाँनिर डाँडा खतरनाक डाँडा छ, अनि यता गाउँ छ, गाउँ पनि निकै राम्रो रहेछ। मेरो साथी अगाडि बढ्दैछ। अब जाने हो यो बाटोको एक्सट्रिम अफरोड। तपाईँहरूलाई मैले जहिले भन्ने गर्छु एक्सट्रिम अफरोड भनेर। अब जहाँ पनि अफरोड गरिन्छ बाटोको अन्त्यसम्म नै नगई त मजै हुँदैन नि त। ए यहाँ बाटो खतरनाक रहेछ यहाँ चाहिँ फेरि हो हल्का। अच्छा झाडी झाडी बाटो आयो त, बाटो सकिन आँट्यो क्या सानै छ त बाटो त, सानो सानो भयो त यार। अब चाहिँ बाटो सकिने जस्तो छ है। यहाँ नाला छ जस्तो छ। ल यहीँ रहेछ बाटोको अन्तिम। यतिको चाहिँ एक्सट्रिम अफरोड भनेपछि यतिको चाहिँ हुनु पऱ्यो क्या, जहाँ पनि जान्छ बाटोको एक्सट्रिम क्या, लास्ट the and नै हानिदिनुपर्छ क्या। ल गाइस, फाइनली अहिले चाहिँ हामी यो एक्सट्रिम अफरोड बाटोको the end नै हान्यौँ। यहाँसम्म चाहिँ यहाँ हाम्रो स्पोर्ट बाइकले साथ दियो र यहाँनिर हिमालयनले। यहाँभन्दा अगाडि चाहिँ कुनै पनि हालतमा कसरी पनि जानेवाला छैन। यहाँबाट चाहिँ यसरी लेफ्ट राइट लेफ्ट। हजुर ए न त त्यहाँ पनि राम्रो पो छ उता। भनेपछि यहाँनिर बनाउनु फेरि जरुरी रहेछ। एउटा यहाँबाट पानी आउने रहेछ नि त, मेन कलपट। यहाँनिर पानीको मुहान पनि रहेछ, टक्क पाइपहरू छ, यहाँबाट टक्क पानी जाँदो रहेछ है। पिउने पानी नै होला है, उम्लिने पानी रहेछ। ओके ल साथी, अब चाहिँ फर्कौँ है। अब यो यस्तो भिरमा टक्क लगाएर आहा आहा ठ्याक्कै छोइदिन्छ है फेरि। जाउँ है त अब चाहिँ। पारी त्यो डाँडामा घाम लाग्यो घमाइलो। कडाइ छ हौ, कडाइ छ। ए बाबा अन्त नराम्रो चिप्लिन्छ फेरि है।
ल त गाइस, यहाँनिर खतरै ओह्रालो छ। साथी जाँदैछ पछाडि, अगाडि अगाडि। ओह्रालोमा पो उकालो भन्दा निकै साह्रो हुन्छ त, साह्रै नमजा गरी चिप्लिन्छ कि ओह्रालोमा। ब्रेकिङको ट्याक्क टाइमिङ सट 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 मिलाउँदै हान्नु पऱ्यो। साथीले लाँदैछ। त्यहाँनिर अन्त मेरो पनि झन्डै पछि गयो नि अगाडिको।
Oh my God.
ल त गाइस, अहिले चाहिँ ओह्रालोतिर एकदम भयङ्कर तरिकाले रागिँदैछ, झरिँदैछ। आमामामामा, आज जे होस् खतरनाकै भयो हाम्रो एक्सट्रिम अफरोड। बाटो हेरौँ न साथी, खतरनाकै छ नि त। यो के भन्छ, अहिले चाहिँ ठिक्क उयो भएको कारणले गर्दाखेरि ल त गाइस, फेरि पनि हामी अगाडि बढ्दैछौँ। हाम्रो एक्सट्रिम अफरोड खतम भएकै छैन अझै पनि। आमामामामा, बाटो अझै पनि कडाइ छ नि त हौ। ए यहाँ चाहिँ बडा ध्यान दिएर कुदाउनु पर्ने हुन्छ। हल्का टायरले ट्र्याक छोड्यो भने त यो गड्डातिर पस्यो भने खतरनाक हुन्छ क्या, लड्ने निश्चय हुन्छ फेरि। साथीले कातिल निकाल्ला जस्तो लाग्दैछ है। आमामा, यत्तिकै चाहिँ क्यामेरा मेन हुनुपर्छ क्या। घुमाउ घुमाउ घुमाउ, ल ल ल ल ल ल ल ल, हे टेरिको। ओए ओए ओए, अब चाहिँ लगभग लगभग हाम्रो बेस आइसक्यो, लगभग लगभग खतम भयो। ल त गाइस, अब चाहिँ यो बाटोको लगभग अन्तिम अन्तिम अफरोड हाम्रो खतम हुँदैछ। यहाँ चाहिँ ओभर ओह्रालो चाहिँ छ छनु चाहिँ, तर यस्तो बाटोमा त राम्रै हुन्छ। तर यहाँ चाहिँ अलिकति पत्थरवाला बाटो छ र यहाँ चाहिँ निकै समस्या समस्या गर्छ। साह्रो चिप्लिन्छ त हौ नमजा गरी। ओहो, यो लाइनमा छिरौँ है। ओइ ओइ ओइ, लु सक्यो। अब चाहिँ सक्यो है। ल आजको खतरा खतरै खतरै होला जस्तो भयो आजको। है यहाँ आएर चाहिँ हाम्रो अफरोड आजको चाहिँ यहाँ खतम होला जस्तो भयो। अब यहाँबाट चाहिँ नर्मल बाटो छ। ए आज नयाँ बाटो आएको, पहिला म यहाँ आधी बाटोदेखि नसकेर फर्केको हो नि त। अहिले चाहिँ साथीसँग आएको, रमाइलो भयो, मजा भयो। ल त गाइस, अहिले चाहिँ हामी अफरोडलाई छोडेर यो दोमुखाको आनन्द लिनको लागि हामी दोमुखातिर जाँदैछौँ र मेरो साथी चाहिँ हुनुहुन्छ अगाडिपट्टि। र एकदम आनन्द लाग्दो मौसम छ, पानी पर्ला पर्ला जस्तो छ। हामी पर्ला भनेरै डरले छिटो छिटो आएको, तर परेको छैन अहिलेसम्म चाहिँ। तैँले अहिले एकछिनमा चाहिँ पर्छ नै जस्तो छ। रेनकोट मैले चाहिँ बोकिरहेको छु, साथीले चाहिँ बोकेको छैन। र यहाँ आइसकेपछि टेन्सन हुँदैन। अघि त पानी पर्दाखेरि एकदम बाटो रड्डी थियो र त्यहाँनिर चाहिँ पानी पर्दाखेरि गाउँलेहरूले, त्यहाँको मान्छेले पनि भन्थ्यो कुदाउनु पोसिबलै हुँदैन त्यहाँनिर पानी पर्दाखेरि चाहिँ।
भनेर हामी हतार हतार छिटो आएको। अब यहाँ आइसकेपछि त पानी परे पनि नपरे पनि प्रब्लम भएन हामीलाई, पर्यो भने बिस्तारै गरेर भए पनि हामी आरामले ह्यान्डल गरिहालिन्छ यहाँको वेदरलाई। ल त साथीहरू, अब चाहिँ हामी दोमुखा आइपुगियो। अब चाहिँ यहाँ हामी एकछिन रमाइलो गरेर फेरि हामी ब्याक टु होम हुनेछौँ है त। ल त गाइस, अहिले चाहिँ पुलतिर आइपुग्यो। जाने सुई जाउँ, ए ए ए बिस्तारै बिस्तारै छिराउँ है, छैन होला नि अहिले त। टेरिका ह्यान्डल साह्रै वाइड छ र यार, छिराउनै साह्रो यार। ट्यासै ठोक्यो भने त नमजा गरी लडिन्छ नि त फेरि हो। सो गाइज, अहिले चाहिँ हामी आउँदा आउँदै जङ्गलको बाटोसम्म पनि आइपुगिसकियो र अहिले चाहिँ समयले पनि निकै डाँडा काटिसकेको छ, निकै अँध्यारो पनि भइसकेको छ। र अहिले चाहिँ हामी घुम्दै डुल्दै घुम्दै डुल्दै डाँडा काँडा उकालो ओह्रालो भन्ज्याङ चौतारी गर्दै फेरि अहिले हामी चाहिँ जङ्गलको बाटोमा हिँड्दैछौँ। र म डाँडा काँडा मात्रै नभएर जङ्गल अफरोडको पनि उत्तिकै सकिन मान्छे भएको कारणले गर्दाखेरि ए मेरो त पारा बेग्लै छ, मेरो दुनियाँ बेग्लै छ, म त यस्तै हो मान्छे भनेको जस्तो। आहा, जङ्गलको आनन्द, त्यो पनि इभिनिङ साँझको बेला जङ्गलको आनन्द यति धेरै भयानक तरिकाले आनन्द हुन्छ। ल त गाइज, अहिले चाहिँ पुरै हामी रिभर एज आइसक्यो, खोलाको एकदम किनारमा। आमामामा, खोलाको भ्यू चाहिँ खतरनाक देखिरहेछ यो चाहिँ माइक। ल त गाइज, फाइनली अहिले चाहिँ हामी रमाइलो गर्दा गर्दै खोला डाँडा उकालो ओह्रालो गर्दै गर्दै अनेकौँ समय अनेकौँ अनेकौँ स्थितिलाई पार गर्दै गर्दै अहिले चाहिँ हामी आइसकेको छौँ खोलाको किनारमा। र भ्यू त तपाईँले मैले अघि तलबाट त देखाएको थिएँ, माथिबाट यति अमेजिङ छ। माथिबाट तल हेर्दाखेरि तपाईँले पनि क्यामेरामा देख्दै हुनुहुन्छ भने चाहिँ एनालाइज गरिसक्नुभयो होला। असम दामी दामी सुपर दामी छ है त। ल त गाइस, फाइनल्ली अब चाहिँ भिडियो धेरै लेन्थी पनि भइसक्यो, तपाईँहरूलाई फुल्ली इन्टरटेन मैले गराइसकेँ र जहाँ जहाँ लानुपर्ने थियो, जहाँ जहाँ देखाउनु पर्ने थियो तपाईँहरूलाई देखाइसकेँ। जहाँ जहाँ गएँ म त्यहाँ सब हर जग्गा तपाईँहरूलाई मैले देखाइसकेँ। I hope तपाईँहरूलाई पनि फुल्ली इन्जोय गर्नुभयो होला आजको मेरो एक्सट्रिम अफ रोड। साथ र तपाईँले भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्तै यस्तै entertaining touring motorcycle riding video पनि हेर्नका लागि चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नु पर्ने हुन्छ। आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ र र र र र र अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ अझै पनि धन्यवाद दिन चाहन्छु र यो भिडियोलाई चाहिँ म यहीँ बिट गर्न चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।